मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ रायोको साग। यो चाहिँ नेपालको रायोको साग हो। अहिले विदेशमा हामीले चाहिँ गमलामा चाहिँ उमारेर चाहिँ यस्तो बनाइएको छ, हेर्नुहोला। अनि तपाईहरुलाई चाहिँ विदेशमै बसी बसी नेपाली रायोको साग कसरी बनाउने हैन, उत्पादन गरेर चाहिँ कसरी खाने भनेर चाहिँ त्यो आइडिया पनि सिकाइदिन्छु, भिडियो हेर्दै गर्नुहोला है। यो चाहिँ हो असली नेपाली रायोको साग, जुन पहाडतिर पाइन्छ नि, माथि इलामतिर, भोजपुरतिर, अनि त्यस पछाडि भेडेटार, यो राजारानीतिर पाइन्छ। त्यही खाले रायोको साग चाहिँ अहिले हामीले चाहिँ यो गमलामा चाहिँ उत्पादन गरेको छ। यो 2 लट 3 लट त खाइसकेको अवस्था। साथमा यहाँ पुदिना, पदिना भन्छ, पदिना पनि छ है। अब पुदिना त जताततै पाइहाल्छ, जुनसुकै देशमा पनि उत्पादन गरेर मार्केटमा पाइहालिन्छ भने यो रायोको साग चाहिँ पाउन मुस्किल हुन्छ। त्यही भएर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ नेपालबाट कसै मार्फत चाहिँ बिउ मगाएर चट्टसँगले यसरी गमला किनेर गमलामा चाहिँ उत्पादन गरेको। अनि पहिले पहिले रासायनिक मलहरू हालिन्थ्यो। रासायनिक मल हालेर चाहिँ अलिकति यसको मात्रा धेरै हुनु बित्तिकै ठहरै मर्थ्यो। यसरी गमलामा उत्पादन गरिसकेपछि चाहिँ जस्तो जमिनमा उत्पादन गर्दा चाहिँ किराहरू लाग्छ नि, त्यस्तो खेतहरूमा किरा चाहिँ नलाग्दो रहेछ गमलामा। गमलामै साथीहरूले चाहिँ यहाँ खोर्सानी पनि उत्पादन गरेको छ। खोर्सानी चाहिँ खतरा पिरो छ नि फेरि। ल, साथमा एउटा फुल पनि लगाएको, फुलको लागि चाहिँ गमला। अनि उता मैले लगाएको छु त्यहाँ पनि छ एउटा रायोकै साग। जुन मैले लगाएको छ त्यो चाहिँ तपाईँहरूलाई देखाउँछु है त। कसरी उमार्ने विदेशमा भनेर चाहिँ भिडियो बनाएको नि। यसरी गमलामै मजाले उत्पादन गरिएको छ। हामीले चाहिँ 2-3 लट खाइसकेको अवस्था यो है तरिका। ठुल्ठुलो पानीको बोतललाई चट्ट काट्ने, अनि त्यस पछाडि त्यसमा माटो हाल्ने, अनि गोबर मल अलिकति मिसाउने। गोबर भएन भने नि मलिलो माटो हालिदिँदा नि भइहाल्छ, यति राम्रो साग फल्छ चट्टसँगले। त्यहाँ चाहिँ मैले मेथी लगाएको छु, एकपल्ट हेर्नुहोस्। अनि यहाँ खोर्सानी पनि छ के, यो पनि गमलामै है। ल, अनि यहाँ पुदिना। अर्को मेरो खेती हेर्न चाहनुहुन्छ भने म चाहिँ यसो खाली समयमा चाहिँ त्यत्तिकै बस्दिनँ, मेवा पनि लगाएको छु। मेवा फलिसकेको अवस्था। ल हेर्नुहोस्, बिस्तारै मेवा माथितिर पनि फल्दैछ, फुल्दैछ, फलिसकेको अवस्था। म त्यतिकै खाली चाहिँ बस्दिनँ होइन, अलिकति समय हुने बित्तिकै के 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 गर्न मन लाग्छ। त्यही भएर यहाँ घिउकुमारी ल्याएर पनि रोपेको छ। घिउकुमारी अब हरेक पोलेको यताउता जलन हुन्छ भनेर यहाँ लगाएको। अनि त्यस पछाडि यहाँ खोर्सानी हेर्नु, खोर्सानी फलेको छ देखिन्छ, फल्न फल्न आँटेको छ, फुल्न आँटेको छ। यो मेवा कहिले बढेन, यो चाहिँ हलक्क बढेको छ। यो निकै फस्टाएको छ यो गमलामा। यो गमलामा चाहिँ देख्न सक्नुहुनेछ यो रायोको साग। यो चाहिँ नेपालबाट हामीले बिउ मगाएर चाहिँ गमलामा लगाएको, निकै ठुलो छ है पात। तर यो चाहिँ सेकेन्ड लटको भयो। योभन्दा पहिलो लटको चाहिँ साथीहरूले तोडेर चाहिँ सुँगुरको मासुमा मिसाएर खाइसकेको अवस्था। यो चाहिँ सेकेन्ड लटको हो।
तपाईहरुलाई पनि यो रायोको साग सर देख्दाखेरि त खाउँ खाउँ लाग्यो होला हैन। तपाईहरु पनि जस्तो नेपालबाट छुट्टीमा गएर कोही पनि साथीहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ बिउ मगाउनु होला राम्रो उन्नत जातको रायोको साग। अनि त्यस पछाडि यसरी नै गमलामा, बारी छैन भने गमलामा चाहिँ फलाएर मजाले खान सकिन्छ। यहाँ चाहिँ मैले मेथी लगाएको छु, फेरि मेथी यस्तो भएको छ, कहिले हुर्किने हो। यहाँ त राइस कुकरमै लगाइदिएको मैले, गमलाको काम गर्छ कि गर्दैन भनेर मजाले गर्दो रहेछ। त्यहाँभित्र माटो हालियो अनि गोबर मल चाहिने रहेछ फस्टाउनको लागि। यो गोबर मलको कारणले चाहिँ यस्तो भएको छ। हेर्नुहोस्, गोबर मल चाहिँ यहाँ गाईहरू चराउन निकालेको हुन्छ कतै कतै, अनि ती गाईहरूले चाहिँ गोबर बाटैमा छोडेर हिँडेको हुन्छ क्या हगेर, अनि त्यसैलाई चाहिँ टिपेर ल्याउनु होला। अनि ताजा नलगाउनु होला नि, त्यसमा अलिकति पत्करहरू के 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 माटो मिसाउनु होला। अनि त्यो माटो मिसाइसकेपछि त्यसमा अलिकति घाममा सुकाउनु होला। सुकाइसकेर चाहिँ अनि त्यस पछाडि सागको बोटको फेद फेदमा लगाउनु, पुरै फेदमा नि होइन, अलिक परतिर परतिर वरिपरि लगाइदिनु होला, जरा आफै फैलिएर जान्छ। यो चाहिँ असली पहिले यस्तो हुँदैन थियो। जब हामीले चाहिँ यो गोबर मल हालियो नि, गोबर मलको करामत यस्तो कति राम्रो साग भयो। ल हेर्नुहोस्, म तपाईँहरूलाई उतापट्टि घुमाएर देखाउँछु है त, उता चढेर। हामी चाहिँ किसानको छोरो, यसो आइडिया लगाइयो। नेपालमै पनि निकै धेरै रायोको साग मन पराउने होला। यो चाहिँ भर्खरको बिरुवा हो, आज यहाँनिर राखेको थियो। हिजो बेलुकी मैले सारेको थिएँ बिरुवा। यो बिरुवा चाहिँ आज राति पानीले सक्दो कुटेछ, हेर्नु, पानीले कुटेर पात पनि यस्तो भएछ। यो बाँच्छ कि बाँच्दैन, मरिहाल्छ। अब यो जाग्दैन, यो जाग्दैन। जाग्नेमा चाहिँ यो जुन देखेको बिरुवा छ नि यो र यिनीहरू सँगसँगैको हो। यो चाहिँ सिधै गोबर माटो माथि परेछ र हरियो गोबरमा परेर चाहिँ यो यस्तो भएको हो। यो चाहिँ नयाँ बिरुवाहरू है यिनीहरू, यो नयाँ बिरुवा, यो पनि सँगसँगैको यो, अनि त्यस पछाडि यो सँगसँगैको। यो चाहिँ गोबर मलको सिधै माथि परेर चाहिँ यस्तो जरा कुहिएछ र यस्तो भएको। त्यही भएर गोबर लगाउँदाखेरि सागको फेदैमा चाहिँ नलगाउनु होला, फेदैमा लगायो भने चाहिँ यसरी जरा कुहिएर मर्दो रहेछ। यो मैले अस्ति लगाएको, यसको साथी थियो, तल सारिहालियो मर्छ जस्तो लागेर। ल हेर्नुहोस्, यहाँ रायोको सागको फेद यस्तो छ। पहिलो लट चाहिँ खाइसकेको, यो दोस्रो लट हो। यसरी चाहिँ रायोको साग लगाएर चाहिँ तपाईँहरूले विदेशमा पनि खान सक्नुहुनेछ। यो आइडिया कस्तो लाग्यो कमेन्ट गर्नुहोला। धन्यवाद। त मेरो यो आइडिया कस्तो लाग्यो है, गमलामै तपाईँले चाहिँ नेपालको रायोको साग उत्पादन गर्ने, नेपालबाट बिउ मगाउने साथीभाइहरू छुट्टीमा जाँदाखेरि, अनि त्यस पछाडि यसरी गमला किन्नु होला, पाइहाल्छ। भएन भने ठुल्ठुलो मार्केट, ठुल्ठुलो पानीको बोतल हुन्छ नि, त्यो पानीको बोतलमा तपाईँले चाहिँ माटो हाल्नु होला बिचमा काटेर, अनि त्यस पछाडि अघि नै मैले भिडियोमा देखाइहालेको, अनि त्यही माटोमा चाहिँ भइसके कहीँ पाउँछ भने गोबर मल हाल्नु होला, अनि टक्कसँगले त्यहाँ लगाएर चाहिँ साग उत्पादन गरेर खानु होला भन्दै यो भिडियो चाहिँ आजको लागि अन्तिम चरणमा छु। Wish you all the best. धन्यवाद। भिडियो कहाँबाट हेर्नुभयो कमेन्ट गर्न नबिर्सिनु होला। Thank you.